बाबा अलि बुढै भइसक्नु, घरमा जाँदा पनि छोरो छेउमा आएन बसेन भन्ने गुनासो गर्नुहुन्छ। म बाबाको छेउमा गएर बस्न सक्दिनँ, बाबाको अनुहारभरि सबै चाउरी परेको देख्छु होइन, मेरो एकदमै मनले चाहिँ मान्दैन क्या।
पहिलो कुरो चाहिँ हाम्रो बाबाले कानले सुन्नुहुन्न, कान सुन्नुहुन्न के भन्दा कम सुन्नुहुन्छ।
कम सुन्नुहुन्छ, अलि कम सुन्नुहुन्छ।
त अरूले भनेको त्यसरी बाबाले सुन्ने कुरै हुन्थेन, महसुस गर्नुहुन्थ्यो होला मनले होइन। अनि जिन्दगीको सबैभन्दा ठुलो दुःखको कुरा यही,
जति आफ्नो चर्चाको बारेमा
किनकि अब बाबालाई सानैदेखि हामीले जान्दा चाहिँ बाबाको कान त्यस्तै जानेको हामीले, अहिले पनि त्यस्तै हुनुहुन्छ।
हामीले नपाएको वरदान यो सबैलाई सुनाउन सके पनि आफ्नै बाबालाई सुनाउन सकेनौँ,
त्यस्तो गर्नै सक्ने भए त आफ्नो मुटु नै किन बेच्न नपरोस् गरिन्थ्यो होला, तर सम्भव छैन।
सम्भव छैन।
मुटु
अब बा यस्तो हो,
त्यति बेला त वंशदानमा छोरै चाहिन्थ्यो होइन। समाजमा धेरै छोरी पायो भने हाम्रो आमालाई गरेका अपहेलनाहरू, अब समाजले गरेका कुराहरू, हरेक कुराहरूलाई समेटेर बनाएको गीत। आमा आमा रोगी बनायो घाँसको भारीले, बाउलाई रोगी बनायो जिम्मेवारीले। हाम्रो फ्यामिलीको भोगाई जस्तो गीत पनि हो। गीत गाएर एकैछिन भाइरल भएर भ्युज टन्नै गएर टिकटक भएर एकदम हुन भन्दा नि कुनै कुनै गीतहरू भ्युजहरू थोरै गए पनि आफ्नो आत्मसन्तोष हुन्छ नि।
आत्मसन्तुष्टि। रातो पासपोर्ट नदेखाउ हातमा, परान धर्की धर्की रोइरहन्छ यो आत्मा, परान हङकङ मलाए मै पर्खी बस्ने छु, परान दैव नलाए। मैले पनि आजसम्म बिहा नगर्नुको रहस्य चाहिँ अब के छ भने अब बिहा गरेर ल्याइसकेपछि बुटोल गएर बा मम्मीसँग सधैँभरि राख्नलाई उसले नमान्ला, गाह्रो होला होइन। आफूसँग यहाँ काठमाडौँ लिएर राख्नलाई फेरि बा मम्मीलाई एक्लै छोडेर श्रीमती आफूसँग राख्नलाई मेरो मनले मान्दैन होइन।
बुबा आमालाई
त्यही भएर बा मम्मी र हामी एकै ठाउँ हुने वातावरण मिल्यो भने चाहिँ म चाहिँ छिट्टै बिहे गर्ने थिएँ टाइपको चाहिँ हुन्छ मेरो मनमा। जुन दिन तिम्रो दोधारे मन हुन्छ त्यही दिन मेरो ढुकढुकी वन हुन्छ पूर्वै धरान, ढुङ्गा झैँ बनाउनौ नि जस्तो मन, तिमी मै छ मेरो आदि परान।
म त कमल फुलेकी हिलैमा फुलेकी हिलैमा, हिलो लाग्ला नसजाउ दिलैमा, ओए सानो गोर्खाली खुकुरी, नगर यति धेरै माया, नभन मुटुकी टुकुरी।
खोलीको दोबान निरेली मै लैजाऊ कान्छा, तिम्रै हो जोबान निरेली मै सिख्री घाँटीमा, भेटुन आऊ माया निरेली मै अर्घा खाँचीमा।
फ्यामिली भइसकेर सबैलाई सेटल गरेर राख्न पाएँ, बरु मैले बिहा गरे पनि त्यस्तो ऊ हुन्थेन कि जस्तो टाइपको चाहिँ मेरो मनमा चाहिँ यता फ्यामिली नमिलाइकन चाहिँ मैले बिहा गर्न सक्दिनँ होइन। खेतबारी जाँदा म त्यसै गरी चाहिँ अब म कलाकारै हुनुपर्छ, केही गर्नुपर्छ भनेर सानैदेखि मेरो इच्छा कलाकार हुने। पछि भाइलाई त्यहीँ लिएर आएँ बुटोल, मैले मिरमिरे दोहोरिया काम गर्न लागेपछि भाइलाई त्यहीँ लिएर आएँ। भाइले त्यति बेला किचनमा काम गर्थ्यो, कुक गर्थ्यो।
कुक गर्थेँ
भनेपछि धेरै चर्चामा
बिचबिचमा अब गेस्ट भनिन्छ नि त दोहोरीमा, अनि त पाहुनाहरू हामीले र विशाल रायमाझीको पनि एउटा गीत सुन्नुपर्छ है विशाल भाइको भनेपछि ऊ पकाउँदा पकाउँदै आत्ति आत्ति गरेर स्टेजमा एउटा दुइटा गीत सुनाइ।
त्यसरी होइन, स्टेज नजानेको गीत म किचनबाट आएर गाउँथेँ, त्यहाँ अफर आएको गीतहरू हुन्छ नि, स्टेजमा नजानेको आएको गीत मैले किचनबाट आएर गाउँथेँ।
ए हजुर हजुर।
हली दाइले खेतै जोते सैला फर्काई फर्काई, हजुरैलाई भेट्न आए जुल्पी लर्काई लर्काई, ए नक्कले भिनाजु खै त मलाई जाले रुमाल।
हे सुन साथी मेरो भिना कतिसम्म थिए, सुन साथी मेरो भिना कतिसम्म थिए, सुनको सिक्री हो भनेर पितलको दिए, लाइन माया जाल, लाइन माया जाल, माया लाइन माया जाल, बुझिन मैले भेनाजुको छड्के ताल।
ए जुन चाहिँ केटा आए पनि उही बारीका मुला, माखो मार्न सक्ने होइन गफै मात्रै ठुला, मै राम्री भएको बैसदिनले, ए बैसदिनले, नक्कसरो भेनाले आस्ता गरे भर्त नपरे।
कान्तिपुर पार्टी।
छ यहाँहरू तिनैजनालाई लालीगुराँस.com हार्दिक स्वागत छ।
Thank you, नमस्ते।
नमस्ते, thank you so much Vikas sir.
विशेष गरी त रायमाझी परिवार भन्ने बित्तिकै एउटा ब्रान्ड नै छ। पछिल्लो समयमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ यो परिवार चाहिँ गीत सङ्गीतमा स्पेसल चाहिँ यहीँबाट सुरु गरौँ।
स्पेसल चाहिँ अब बिजी बिजी नै छौँ। गीत चाहिँ मेरो भर्खरै नयाँ पनि आइरहेछ, हङकङ मलाए होइन, धेरैले एकदमै धेरै माया पनि गरिराख्नु भएको छ।
हजुर
अब हामी छिट्टै परिवारको पनि आउँदैछ र बेलुकीमा चाहिँ हाम्रो क्विन रेदी क्लब दरबार मार्ग हुनाले सबै बिजी बिजी, कहिले प्रोग्राममा कहिले गीत सङ्गीतमा।
हुन्छ, हाम्रो कुराकानी सुरु भइसकेको छ। पारिवारिक रूपमा चाहिँ एउटा साङ्गीतिक यात्रा तय गरिरहँदा, अगाडि बढिरहँदा, आज स्थानसम्म आइरहँदा चाहिँ समग्र चाहिँ कस्तो रह्यो यात्रा अहिलेसम्मको? हजुर
अहिलेसम्मको अहिले भाइले भन्नु पछिल्लो क्रममा बिजी बिजी छ भन्छ। म चाहिँ गीत सङ्गीतमा अहिले अलि ब्याक पनि भइरहेको छु, किनकि व्यवसायको हिसाबले सबै धेरै जसोलाई थाहा छ हाम्रो दोहोरी पनि छ के अरे होइन।
हजुर।
दोहोरीमा अलिकति समय दिँदाखेरि गीत सङ्गीतमा चाहिँ म अलि त्यति समय दिन पाइरहेको छुइनँ, तर सोचिरहेकी छु। म यो व्यवसायको हिसाबले गर्दाखेरि म यस्तो गीत गाउन मनैदेखि मन लाग्ने मान्छे अलि ब्याक भएँ कि जस्तो आफैलाई फिल हुन्छ कहिलेकाहीँ। अब कतिले सोध्नुहुन्छ खै त तेरो गीत आएन यताउता भन्दाखेरि ओहो मैले त आजभोलि अब एल्बम मात्र नभएर पनि लाइभ दोहोरी पनि गाउन छोडेँ कि जस्तो लागिरहेछ। अब चाहिँ अलि कन्टिन्यू गर्नेछु त्यसलाई। अब अहिलेसम्मको समय त अब रमाइलो भइरहेछ, गाइराखिएछ। अब समय समयमा बेला बेलामा अब कन्टिन्यू गरिरहन नपाए पनि अब यसो मेसो मिल्दाखेरि चाहिँ गरिराखेको छु।
जस गीत सङ्गीतमा निरन्तरता छ भन्ने चाहिँ दर्शकले बेला बखत पाइरहनु भएको छ। अब भोलिका दिनमा थप पाउने खालको सङ्केत दिइसक्नु भएको छ। यहाँको व्यस्तता अथवा सँगसँगै निरन्तरता चाहिँ कतिको छ तपाईँको चाहिँ?
मेरो पनि अहिले त्यही हो, घरको फ्यामिलीको गीत आउँदाखेरि हुन्छ, अरू त्यही दोहोरी नै हो, त्यस्तो अरू एक्स्ट्रा केही छैन।
एक्स्ट्रा केही छैन। दर्शकहरूलाई एक्स्ट्रा दिन मन कतिको छ आगामी दिनमा चाहिँ?
एक्स्ट्रा भनेको त्यही गीत सङ्गीत हो, त्यहाँभन्दा अरू त के हुनु र।
हुन्छ, हामी विशाल रायमाझी सरतर्फै लाग्छौँ। खास गरी यहाँको भर्खरै मात्र चाहिँ एकदम छोटो समयमै दर्शकहरूले अत्याधिक रूपमा रुचाउनु भएको छ। पछिल्लो देशको परिस्थिति सँगसँगै यो समसामयिक विषयवस्तुलाई जोड्नु भएको छ। यो गीतको चर्चा यसरी पाइरहँदा चाहिँ कस्तो लाग्छ, कतिको खुसी महसुस गरिरहनु भएको छ तपाईँले यो गीतलाई चाहिँ?
Thank you so much यो क्वेसनको लागि। विशेष गरी अब हिजोका दिनमा मैले धेरै जसो लभ स्टोरी गीतहरू त्यस्तो त्यस्तो गीतहरू ल्याइरहेको हो होइन। यसपालि चाहिँ त्योभन्दा अलि फरक, जुन अहिले हाम्रो देशमा दिन प्रतिदिन गाउँतिर मलामी पुग्दैन होइन, एयरपोर्टमा जाने हो भने त्यहाँ उभिने ठाउँ पुग्दैन भनिन्छ नि, त्यही कुरालाई उतार्दै हङकङ मलाए मै फर्किआउनेछु दैव नलाए भन्ने गीत लिएको छु। धेरैले एकदमै मिठो कमेन्ट हेऱ्यो भने मलाई भोक लागेको भए पनि तिर्खा लागेको भए पनि सबै कुरा बिर्सिन्छु है, त्यति धेरै माया गर्नुभएको छ। अब आज 15 दिन भयो, 15 दिनमै 1 मिलियन गइसकेको छ। एकदमै राम्रो प्रतिक्रिया पाएको छु र धेरै सन्तुष्टि पनि छु म। धेरैले पूर्वै धरान राम्रो भन्नुहुन्थ्यो, त्योभन्दा पनि मिठो लाग्यो भन्ने प्रतिक्रिया दिनुभएको छ। म एकदम खुसी छु र यही कामबाट म पहिलोचोटि पूर्णकला विशी दिदीसित पनि जोडिन पाएँ, दिदीलाई नि सम्मान छ। त्यसै गरी हाम्रो आर्टिस्टमा चाहिँ एलिना रायमाझी, त्यसै गरी हाम्रो विक्रम बुढाथोकी हुनुहुन्छ, उहाँहरूलाई नि एकदम धेरै धन्यवाद।
पक्कै पनि यो पारिवारिक रूपमै साङ्गीतिक क्षेत्रमा लाग्दा चाहिँ जहाँनिर चाहिँ अरूले चाहिँ एउटा गीत सङ्गीत निर्माण गर्दा केही कुराको अभाव हुन्छ, तर यो परिवारमा चाहिँ अभाव भन्ने त्यो कुरामा हामी देख्दैनौँ। यति बेला चाहिँ एलिनाजी हुनुहुन्न, कता हुनुहुन्छ खासमा उहाँ चाहिँ?
आज चाहिँ बहिनी अघि उठेर म इन्द्रेणी जान्छु भन्दै गएको, अझ उहाँ छोरीसित त गीत गाउने हो मैले भन्थ्यो अरे, हामी सुतिराखेको थियौँ, जानु चाहिँ कता गयो इन्द्रेणी जान्छु भनेर निस्कियो।
मलाई चाहिँ सुरुमा यो गृहमा प्रवेश गर्ने बित्तिकै अब भनौँ रायमाझीको तपाईँहरूको फ्यामिलीसँग भेटघाट गरिरहँदा चाहिँ एकदम आनन्द रमाइलो देखिरहेँ कि सोध्न मन लागेको कुरा र दर्शकहरूलाई पनि त्यो एउटा जिज्ञासाको विषय हुनसक्छ। तपाईँहरूको दिनचर्या चाहिँ कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ, भनौँ झैझगडा होइन, मेलमिलाप अथवा बेला बखत चाहिँ कस्तो कस्तो भइरहन्छ, थोरै यहाँबाटै सुनाउनु।
हाम्रो त अब यस्तो देख्दा रमाइलो हुन्छ भन्ने जस्तो चाहिँ छ। कस्तो हुन्छ नि, हामी अब बेलुका चाहिँ दोहोरीमा गइन्छ होइन, अब भेट भए पनि सबै उतै भेट भइन्छ। राति अब 2 बजे दोहोरी बन्द भएपछि 3-4 यहाँ आउँदा लगभग सुत्दाखेरि 5-6 नै बज्छ। त्यसपछि दिउँसो 1, 2, 3 बजीसम्म सुतिराखेको हुन्छ। जसलाई काम पऱ्यो त्यो उठ्ने, खाना खाने निस्किने हो। त्यसपछि यहाँ घरमा चाहिँ सबै बस्ने, कुराकानी गर्ने, यस्तो रमाइलो झैझगडा गर्ने हाम्रो घरमा टाइम छैन।
हो,
तर टाइम हुँदाखेरि दोहोरीबाट आउँदाखेरि अब सँगै आइन्छ, अनि बिहान खाना खाने बेला चाहिँ कराएरै बित्छ, मतलब झगडा हुनाले त्यस्तो हानाहान होइन कि
आउँदाखेरि त्यही बिहान एकैछिन बस्यो। अनि
रमाइलो
यो त्यो यो त्यो भन्दा भन्दै बित्छ।
कस्तो हुन्छ तपाईँले पनि थोरै प्रतिक्रिया दिनु न यही प्रश्नमा, कतिको रमाइलो हुन्छ दिदी अथवा दाई पनि हुन्, दाई नै हुनुहुन्छ है तपाईँ चाहिँ, कस्तो हुन्छ?
मेरो त सबभन्दा धेरै सुतेरै टाइम जान्छ दिउँसो।
होइन, यो चाहिँ
बिहान अलि अबेरसम्म बस्छु,
यसको र एउटी साथी हुनुहुन्छ निम्कला, त्यो दुइटा चाहिँ लाइभ बसेर रातभरि चिच्याएर।
होइन बारे निम्कला त सुते सुते गर्छिन्, म चाहिँ बिहान अबेरसम्म लाइभ बस्छु अनि दिनभरि सुत्छु, उठेर दोहोरी जान्छु।
हजुर, लाइफमा पैसा आउँछ हो?
पैसा पनि आउँछ अनि चिनेको साथीभाइहरू नि हुनुहुन्छ टन्नै।
हुन्छ, अलिकति यो अन्तर्वार्तालाई रमाइलो पनि बनाउँ, सङ्गीतमय पनि बनाउँ। थोरै एउटा गीतबाट सुरु गर्छौँ, यही चर्चा पाएको गीतबाट हामी एउटा सुरु गर्छौँ अहिलेलाई चाहिँ।
ल यसमा अलि धेरै चलेको शब्द पनि त्यही भएको हुनाले मैले लेडिजकै शब्द गाउँछु है।
ए हस्,
रातो पासपोर्ट नदेखाउ हातमा, परान धर्की धर्की रोइरहन्छ यो आत्मा, परान हङकङ मलाए मै पर्खी बस्ने छु परान दैव नलाए, मै पर्खी बस्ने छु परान अन्त नलाए।
अन्त नलाइ भन्नु।
एकदमै मार्मिक गीत। त्यसैले गर्दा पनि अहिले देशको यो जुन समसामयिक विषयवस्तुलाई जोडिरहेछ, समाजमा भइरहेका यस्तै खालका क्रियाकलापलाई जोडिरहँदा पनि दर्शकले अत्याधिक रूपमा मन पराउनु भएको छ। विशेष गरी जेठी दिदी, तपाईँ चाहिँ यो जुन टिमलाई सम्हालिरहनु भएको छ, रायमाझी परिवारलाई चाहिँ एउटा यस्तो मुटुकै रूपमा तपाईँ हुनुहुन्छ। मलाई लाग्छ परिवारका सदस्यले तपाईँलाई मुटुकै रूपमा हेर्नु भएको छ। अघि पनि यहाँले कुरा गर्नुभयो, पहिले गीत सङ्गीतमा चाहिँ एकदमै लागिरहने मान्छे अहिले चाहिँ क्वेसन्स के गरौँ, एकदम तपाईँ चाहिँ जुन यो परिवारको मुटुको रूपमा हुनुहुन्छ, रायमाझी परिवारलाई धेरैमा चिनाउन तपाईँले अहोरात्र भूमिका निर्वाह गरेको प्रत्यक्ष अप्रत्यक्ष रूपमा आम दर्शकले थाहा पाउनु भएको छ, हेरिरहनु पनि भएको छ। अघि यहाँले कुरा गर्नुभयो अलिकति गीत सङ्गीतभन्दा पनि बिजनेसतिर अलिक बढी लागिरहेको छु पनि भन्नुभयो। कहाँनिर आएर चाहिँ तपाईँलाई अलिकति गीत सङ्गीतलाई थोरै टाढा राख्न मन लाग्यो, के कुराले गर्दा चाहिँ?
होइन, यस्तो गीत सङ्गीत त टाढा राख्न मन छैन मेरो। नसामा, रगतमा, मन मस्तिष्क हरेक कुरामा मेरो गीतै छ होइन। भन्दा नि अब मेरो त्यति राम्रो स्वर नहोला, त्यस्तो राम्रो नगाम्ला, त्यति प्रोफेसनल नहुम्ला, र पनि मेरो मन मस्तिष्कमा गीत सङ्गीत नै छ होइन। कस्तो भइदियो भन्दाखेरि अब व्यवसाय गरिसकेपछि अब त्यसमा पनि लगानी त लागिएछ, त्यसलाई पनि हेर्न पर्यो होइन। अब रातभरि उतातिर भइसकेपछि दिनमा चाहिँ अलिकति सुत्न टाइम चाहिने, त्यसपछि अब दिउँसो त्यति बाहिर टाइम दिन नसकिने, अब लाइभ दोहोरी गाउनलाई पनि चाँडै 10-11 बजी उठेर जानै पर्यो। बाहिर गीतहरू गर्दाखेरि पनि फेरि एक्स्ट्रा टाइम भयो, उता व्यवसायमा घाटा हुने हो कि के हुने हो कि, अब स्टाफको तनाव हरेक कुराको गर्दाखेरि चाहिँ अलि थोरै ब्याक भएको जस्तो मात्रै हो। तर अब चाहिँ मैले यस्तो सोचिरहेको छु, आफ्नो व्यवसायलाई आफ्नो ठाउँमा, गीत सङ्गीतलाई आफ्नो ठाउँमा राखेर अब चाहिँ म अलि धेरै लागि पर्ने छु हिजोको दिनमा भन्दा भनेर चाहिँ एउटा गीत पनि तयारी गरिरहेको छु।
भनेपछि छिट्टै बजारमा आउनेवाला छ त्यो गीत।
अब एकदम
एउटा हजुरको आवाजबाट पनि होइन, स्वरबाट पनि कुनै यो समयमा एउटा गीत सुन्छौँ हामी।
गीत गाउने हुन्छ। मैले धेरै गीत गाएकी छैन, जति थोरै गाए पनि अब मन पराइदिइरहनु भएको छ दर्शक श्रोताले। अरूभन्दा नि बेसी हामी फ्यामिलीले बनाएर गाएका गीतहरू, त्यसमा पनि थोरै होइन, थोरै गाए पनि एकदमै मन पराएको र मलाई मन छोएको आमा रोगी भन्ने गाउँछु।
छैन गाउनु। ए मैले नि गाउँछु है त्यो एकचोटि।
हुन्छ।
किनकि त्यो मेरो जिल्लालाई चिनाएको गीत पनि अनि हाम्रो वास्तविक हाम्रो फ्यामिलीको भोगाई जस्तो गीत पनि हो, गाउने प्रयास गर्छु।
हजुर।
त्यो हामी चाहिँ चार बहिनीले एल्नाले पनि गाएको छ, हामी चार बहिनीले गाएका गीत पनि थियौँ। त्यसमा हाम्रो आमा बुवा दिदीबहिनी सबै देखिने अवसर पनि मिलेको थियो, त्यही गाउँछु।
ए हजुर।
अर्घाखाँची जन्मिएकी छत्रदेवको गाउँमा एउटा गीत गाउँछु मैले आमा तिम्रो नाउँमा। छोरा पाउने रहरैमा पायो छोरी छोरी, गाउँले भन्थे फेरि पनि छोरी पाउन मोरी। आमा आमा रोगी बनायो घाँसको भारीले, बाउलाई रोगी बनायो जिम्मेवारीले। आमा रोगी बनायो घाँसको भारीले, बाउलाई रोगी बनायो जिम्मेवारीले। बरै बाउलाई रोगी बनायो जिम्मेवारीले। यो चाहिँ मेरो एकदम गीत गाएर एकैछिन भाइरल भएर भ्युज टन्नै गएर टिकटक भएर एकदम हुन भन्दा नि कुनै कुनै गीतहरू भ्युजहरू थोरै गए पनि आफ्नो आत्मसन्तोष हुन्छ नि, त्यो मध्येको
आत्मसन्तुष्टि।
तर यो गीत हजुरले गाइरहनु भयो, म त्यो गीतसँग डुब्न पुगेँ।
गीत यो चाहिँ।
मलाई लाग्छ यो गीत यति बेला अन्तर्वार्ता हेरेर पनि यो गीत सुन्नु भएको छ भने सबै त्यो भावनामा डुब्नुहुन्छ, त्यो पीडामा डुब्नुहुन्छ। र यहाँले यो गीत गाउनु पूर्व पनि वास्तविक कुरा भन्नुभयो कि थोरै खोलिदिनुहोस् न।
हजुर,
यो गीत त आफैमा एउटा आँखामा रसाउने खालको छ, वास्तविक पनि भन्नुभएको छ।
यो गीत चाहिँ बनाएको भाइले नै हो, तर हामी चाहिँ पहिलाको इन्टरभ्यूमा पनि हामीले भनेको छौँ, हामी छोरी छोरी धेरै छौँ, हामी धेरै त छैनौँ, छ बहिनी मात्रै छौँ छोरी।
हजुर।
छ बहिनी छोरीमा अब दुईवटा भाइहरू, त्यही पनि आसमा चार बहिनी छोरी चाहिँ विशाल जन्मिएको।
तर छोरो पाउने आशमा चाहिँ धेरै छोरी पाएको।
तर गाउँमा पनि अब अहिले पो छोराछोरी समान एउटा मात्रै सन्तान भयो भने हुन्छ, छोरो होस् छोरी होस् एउटा भए पुग्छ हामीलाई, ईश्वरको वरदान भन्ने छ। त्यति बेला त वंशदानमा छोरै चाहिन्थ्यो होइन, समाजमा धेरै छोरी पायो भने हाम्रो आमालाई गरेका अपहेलनाहरू, अब समाजले गरेका कुराहरू, हरेक कुराहरूलाई समेटेर बनाएको गीत।
त्यो कुराहरू तपाईँले अझै पनि सम्झिरहनुहुन्छ। अझ तपाईँ त धेरै जान्ने पनि हुनुभएको थियो होला त्यति बेला उमेरको हिसाबमा पनि।
त्यो त बाहिरी पानामा नलेखिए पनि मेरो मस्तिष्कको इतिहास नै हो, त मेटिँदैन कहिले पनि।
त्यो मेटिँदैन। गीतमा पनि छ।
मलाई अहिले लाग्छ तिनी कुराहरू त्यो सम्झिँदाखेरि त्यो मेरो कुनै जुनी थियो, त्यो मेरो कुनै सपना थियो, अहिले म अर्को जुनीमा छु, त्यस्तो हुन्छ कि। अब त्यति बेलाको सम्झिँदा र अहिले सम्झिँदा त्यो धेरै पहिलेको कुरा जस्तो पनि लाग्छ। अब अहिले त हरेक सङ्घर्ष गर्दै खुड्किला मार्दै यहाँ आइसक्यौँ नि, तर तिनी सम्झिँदा त मेरो अर्को जुनी पो थियो कि जस्तो पनि लाग्छ।
सङ्घर्ष गरिरहँदा चाहिँ कतिसम्म चाहिँ दुःख पाएको अथवा योसम्म पनि मैले भोगेको छु अथवा हामीले चाहिँ योसम्म पनि भोगेका छौँ भन्ने हुन्छ नि, त्यस्तो केही कुराहरू?
त्यस्तो त लिमिटै छैन भोग्न त। हिजोका दिनमा त कति धेरै भोग्यो भोग्यो।
लिमिटै छैन।
जस्तै के कुराहरू अति तपाईँलाई दुःख लाग्ने के हुन्छ नि त्यो पलहरू के के छन् अझै के?
मैले हिजोका दिनमा इन्टरभ्यूहरूमा नि भनेको छु होइन।
मलाई चाहिँ एउटा दुःख लाग्ने कुरा कस्तो अहिले कस्तो भएर आउँछ भने होइन, सबैभन्दा बढी दुःख लाग्ने कुरा हिजोको दिनमा चाहिँ भोक लाएर पेटभरि भात खान नपाएको पीडा होइन, अहिले चाहिँ अब भनौँ न गफ लाए जस्तो नभएर एक दिनको ल एउटा बोरै चामल खान्छु, 10 किलो चामल खान्छु भने पुग्छ नि लगभग चामलै खाने। हिजो चाहिँ भोक लाएर पेटभरि भात खान नपाएको, अहिले चाहिँ रोग लागेर भात खान नमिलेको कुरा चाहिँ मैले जिन्दगी अब कहिले नबिर्सने जस्तो।
सायद हिजोको दुःखले गर्दा
दिदीलाई सुगर छ, दिदीलाई सुगर छ,
अहिले अलिकति सुगरले पनि छोएर मलाई भात खानु हुन्न भनेर हिजो भोक लागेर भात खान पाइनँ मैले होइन। अहिले खान पाएर पनि रोगले खान दिएन कि त्यस्तो।
त्यस्तो अवस्था आयो अहिले चाहिँ।
त्यही भएर यो भातसँग चाहिँ मेरो दुश्मनी रहेछ, चामलसँग मेरो दुश्मनी रहेछ।
कतिको आँखा रसाउँछ त बेला बखत अहिले पनि हिजोको दिन सम्झिरहँदा चाहिँ कोठामा एक्लै हुँदा चाहिँ त्यो सम्झेर आँखा रसाउने, आँसु आउने त्यो कति भइरहेको हुन्छ तपाईँको?
सकेसम्म म यस्तो भन्छु, मान्छेले हुनलाई पछिल्लो कुराहरू बिर्सिन त हुन्न होइन, तर म सकेसम्म सम्झिन चाहन्न। तर सम्झियो भने त अब काली लाग्दै चाहिँ हुन्छ, कास त्यस्तो थियो हिजो, यस्तो भयो आज।
एकान्तमा धेरै पटक रुनु भएको छ अहिले पनि।
रुन त अब यस्तो मान्छे रुन्छु भने रुने होइन, रुन्न भने पनि मान्छे रोइहाल्छ।
तपाईँले चाहिँ कसरी लिनु भएको छ त्यो एउटा गीतसँग? मैले त्यही गीतमै प्रसङ्ग जोडेँ होइन, आमा रोगी हुनुभयो, घाँसको भारीले भन्ने कुरा पनि आयो, जिम्मेवारीले, यो भारी र जिम्मेवारी होइन त्यो गीतमा पनि पोख्नु भएको छ, कसरी लिनुहुन्छ त्यो समयलाई तपाईँले चाहिँ?
आमा रोगी घाँसको भारीले, बाबा रोगी बनायो जिम्मेवारीले। हजुर
मैले चाहिँ त्यो जुन मम्मीहरूले पाएको दुःखहरू त्यो चाहिँ देखिनँ। म अलि अलि पछिकै पनि हो, फेरि हजुरबुवाहरू हुनुहुन्थेन म जन्मिँदै, मैले भोग्न पाइनँ मम्मीहरूको त्यो दुःख हेलाहरू चाहिँ भोग्न पाइनँ।
भाइ बहिनी अलिक सानो थिएँ,
पछिको सङ्घर्षहरू चाहिँ मैले दिदीहरूको मम्मीहरूको देखेको छु।
यो सुन्दा कतिको भावुक हुनुहुन्छ? हुन त अब जस्तो व्यवहारिक रूपमा पर्नु र नपर्नु अलिकति फरक त हुन्छ भन्छ, तर पनि केही कुराहरू दिदी अथवा दाईहरूको देखिरहँदा पनि हो हामी चाहिँ अलिकति भाग्यमानी नै रहेछौँ, त्यो खालको भोग्न परेन भन्ने पनि लाग्दो हो। कसरी लिनु भएको छ यो कुरालाई चाहिँ, आफ्नो दिदी र दाईले भोगेको कुरालाई?
जुन दुःख भोग्नुभयो त्यो त गइसक्यो होइन। अब चाहिँ आउने दिनमा मम्मीहरूलाई अलिकति सुख दिन सकौँ, खुसी गराउँ भन्ने त हुन्छ। अब हेरौँ के हुन्छ, कसरी सकिन्छ, त्यो चाहिँ सङ्घर्ष गरिरहेको छौँ।
थोरै गीतकै म प्रसङ्गमै जान खोजिरहेको छु कि यति धेरै यो भावनामा डुबिरहेको छु, यो गीतबाट यति धेरै प्रश्नहरू हुन्छ कि म आफै एकदम धेरै भावुक पनि भएँ।
अलि सोचे जस्तै गाउन सकिनँ अझै मैले।
होइन, एकदम त्यो गीत आफैमा कस्तो छ भने ठ्याप्प सुन्ने बित्तिकै मान्छेलाई चाहिँ रोइदिइहाल्छ क्या, यदि त्यो पीडामा आफू पनि जाने भने सुन्नेहरू पनि। तपाईँले चाहिँ कसरी लिनुभएको छ? जस्तो दिदीले त भन्नुभयो होइन आफ्नो बुबा आमाको कुराहरू, तपाईँ अलि धेरै जान्ने उमेरकै हुनुहुन्छ उहाँभन्दा चाहिँ, जस्तो दिदीहरूले चाहिँ एउटा छोरी छोरी पाए भनेर चाहिँ आमा बुबाले भोगेका कुरा, तर तपाईँ पछि छोरा जन्मिसकेपछि चाहिँ कतिको फरक के छ?
हजुर, फरक त अब बेसरी फरक भयो। हाम्रो घरको खुसी नै म थिएँ होइन, हाम्रो घरको भन्नाले अब गाउँभरिकाले फलानाले छोरो पायो अरे, त्यो बेलाको टाइमको कुरा होइन, एकदमै फलानाले छोरो पायो अरे भनेर मलाई छोरो पाइसकेपछि म मेरो छैटीमा चाहिँ गाउँ नै बोलाएर पार्टी गरे अरे होइन गाउँमा, त्यो कुरा छ।
ए
त्यसपछि चाहिँ बाजा बजाउने, खसी
पार्टी हुन्न नि त्यति बेला त, बाजा बजाउने फल्लाले छोराले
बाजा नि बज्ने
काट्ने सबै क्या,
आएर बन्दुक पड्काउने,
बन्दुक पड्काएको भन्न न
बन्दुक पड्काउने अरे अझै,
पछि पो त्यो माओवादीहरूले गाउँका बन्दुकहरू सबै लगेर राखिदियो नि गाउँभरिको लगेर। त्यति बेला त गाउँभरि बन्दुक पड्काउने, बाजा बजाउने।
त्यस्तो भयो। अनि मैले चाहिँ दुःख चाहिँ मलाई मतलब मलाई सबै कुरा पुग्नै थियो, मतलब मैले धेरै, मलाई फेरि सानैदेखि आटो मन पर्थेन, मकैको आटो मन पर्थेन, भातै खान्थेँ। छोराले भात खान्छ भनेर मलाई बासी भए पनि त्यासी भए पनि भात घरमा अलरेडी हुन्थ्यो होइन, जसरी भए पनि जुटाइदिनुहुन्थ्यो बा मम्मीले होइन। तर दिदीहरूले त्यो पाएको दुःख देखेर अनि दिदीहरूले आटो खाएको देखेर आटो मलाई मिठो हुन्थेन, त्यही पनि म चाहिँ दिदीहरूसँगै बग्न चाहन्थेँ क्या। जस्तै अब घाँसको भारी लिन जाँदाखेरि मलाई पढ छोरा टाइपको हुन्थ्यो, दिदीहरूलाई अब भारी सारी लिन जानु पऱ्यो, म पनि लिन जान्छु टाइपको क्या, म पनि जान्थेँ दिदीहरूसँगै। हरेक दुःख चाहिँ मैले दिदीहरूसँगै गरेँ गर्नलाई चाहिँ। म पछिको भाइ बहिनीले चाहिँ अलि दुःख पाउनु भएन।
जस अलिकति थोरै हो।
मैले चाहिँ करले भन्दा नि रहरले दुःख गरेँ।
खासमा अहिले चाहिँ बुबा आमा चाहिँ बुटोलतिर बस्नु भएको छ, कस्तो छ उहाँहरूको अवस्था अहिले के छ?
हजुर,
अहिले त बिरामी चाहिँ अलि रोगी रोगी हुनुहुन्छ। बाबा पनि अब उमेरले गर्दा बाबा अलि बुढो भइसक्नु हो। मम्मी पनि एकचोटि हामीले ढाडको अपरेसन गरेछौँ, अलि रोगी रोगी हुनुहुन्छ। त्यही पनि राम्रो छ, घरमा आफै दोकान गर्नुहुन्छ, आफूलाई खाने खर्चहरू पुऱ्याउने टाठी हुनुहुन्छ नि त मम्मी, घरमै दोकान गर्ने यताउता गर्ने।
गाउँ समाजमा हिजोको दिनमा त्यसरी हेर्ने र अहिले चाहिँ रायमाझी परिवारले एउटा अर्घाखाँचीलाई मात्र नभएर नेपालकै एउटा प्रतिनिधित्व, एउटा परिवारको हिसाबमा यो गीत सङ्गीतको क्षेत्रमा छुट्टै एउटा पहिचान बनाउनु भएको छ। यसरी प्रस्तुत भइरहँदा चाहिँ कस्तो फरक पाउनु भएको छ आमा बुबालाई हेर्ने दृष्टिकोण, अथवा आमा बुबालाई पनि कतिको खुसी बनाउन सके जस्तो लाग्छ तपाईँलाई चाहिँ?
गाउँमा चाहिँ अहिले हामीलाई हिजो केही भन्ने केही कुरा काट्नेहरूले पनि आज हामीलाई पूजा गर्नुहुन्छ गाउँमा। आमा बाबालाई नि हिजो त्यस्तो दुःख पाएको, अब गाउँका अलि धनी धनी मान्छेहरूले नि हो हिजो फलानी पेटभरि खाना नपाएको मान्छे, अर्काको मेलापात गर्दै हिँड्ने, अर्काले दिएको गुन्यु लगाएर हिँड्ने मान्छे आज बुटवलमा बसेपछि छोरीहरूले छोराहरूले यस्तो गराए, भाग्य त त्यसको पो रहेछ, दिन जसको पनि एकचोटि फर्किने रहेछ भन्ने त्यो टाइपले गर्नुहुन्छ बाबा हामीलाई।
हाम्रो परिवार चाहिँ एउटा उदाहरण जस्तै अब हिजोका दिनमा गाउँमा अब छोरै पाउनुपर्छ फ्यामिली उस गर्नको लागि भन्ने हुन्छ नि त, वंश धान्नको लागि भनिन्छ नि त। हाम्रो परिवार चाहिँ अब कस्तो उदाहरण भयो भने छोरी पाए पनि त्यस्तो उस हुँदो रहेछ है, छोरीले नि गर्न सक्ने रहेछन् है भन्ने उदाहरण चाहिँ हाम्रो परिवारबाट हुन्छ।
त्यति बेला बुवामा चाहिँ कस्तो थियो एउटा जस्तो समाजले त्यसरी भनिरहँदा होइन, आमा त छोराछोरी हो होइन, छोराछोरी छोरा भए नि छोरी भए पनि त्यो भित्र भाव चाहिँ एउटै हुन्छ, तर अलिकति हाम्रो समाजमा चाहिँ अरूको देखिरहँदा जस्तो बुबाहरू चाहिँ अलिक हुन्छ नि त, आफ्नो आमालाई त्यो खालको व्यवहार गर्ने पनि हुन्छ नि। तपाईँको बुबा चाहिँ ठ्याक्कै कस्तो हुनु त्यो विषयमा चाहिँ
पहिलो कुरो चाहिँ हाम्रो बाबाले कानले सुन्नुहुन्न, कान सुन्नुहुन्न के भन्दा कम सुन्नुहुन्छ।
कम सुन्नुहुन्छ, अलि कम सुन्नुहुन्छ।
त अरूले भनेको त्यसरी बाबाले सुन्ने कुरै हुन्थेन, महसुस गर्नुहुन्थ्यो होला मनले होइन। अनि
महसुस गर्न सके जस्तो
महसुस गर्नुहुन्थ्यो होला, तर बाबाले यस्तो अब कानमा गएर अलिक चिच्याएर भन्यो भने सुन्ने, नभए भने बाबाले सुन्नुहुन्थेन, अहिले पनि सुन्नुहुन्न।
कस्तो लाग्छ फेरि यो अहिले चाहिँ एकाएक तपाईँहरूको चर्चाहरू पनि सुनाउन मन लाग्दो, अरूले पनि सुनाउँदा त्यसरी अलिक कम सुन्दा अथवा सुन्दै नसुन्दा पनि के हुन्छ?
बाबाले अहिले टिभीमा हेर्नुहुन्छ, फेसबुक खोल्नुहुन्छ, फेसबुकहरूमा हेर्नुहुन्छ। पढ्न चाहिँ बाबाको आँखा अहिले पनि हाम्रोभन्दा पनि तेज छ। त्यो न्युजहरू बिहान पत्रिका पढ्नेदेखि लिएर सबै गर्नुहुन्छ।
अहिले कमजोर भयो।
फेसबुकहरूमा सबैले हालेको फर्काइ फर्काइ पढ्नुहुन्छ।
गीत सङ्गीतको कुरा गर्दा तपाईँहरूको आवाजहरू चाहिँ कतिको सुन्न पाउनु भएको छ अथवा सुन्नु भएको छ जस्तो लाग्छ कि नै, सुनाउन सके जस्तो?
सुन्न चाहिँ सुन्नुहुन्न, त्यही लेखेका कुराहरू मात्रै पढ्ने हो। नभए भने आमाले चाहिँ छेउमा बसेर यो यस्तो भनिदिएको हो, यो यस्तो भनेको भनेर आमाले भन्नुहुन्छ।
ए भनेपछि यति मिठो छोराले गाउँछ या छोरीले गाउँछ, अहिले छोराको गीतको बारेमा चाहिँ यसरी मलाई भनेर त्यो खालको चाहिँ महसुस गर्नै सक्नुहुन्न
सक्नुहुन्न। हाम्रो जिन्दगीको सबैभन्दा ठुलो दुःखको कुरा यही,
भनेपछि जति आफ्नो चर्चाको बारेमा
किनकि अब बाबालाई सानोदेखि हामीले जान्दा चाहिँ बाबाको काम त्यस्तै जानेको हामीले। अब हस्पिटलहरू यताउता लगेर त्यो सन्चो हुने कुनै पनि चान्स नभएर बाबाको त्यो कानको नसाहरू सबै फुटेको उडेको भएर त्यो बाबाले फेरि सुन्न सक्ने त्यस्तो नभएको भएर हामीले जान्दा चाहिँ बाबा त्यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ बाबा।
हामीले नपाएको वरदान यो सबैलाई सुनाउन सके पनि आफ्नै बाबालाई सुनाउन सकेनौँ।
यो कुरा चाहिँ अति दुःख लाग्दो, किनकि जन्म दिने आफ्नै आमाले त सुनिरहनु भएको छ, तर एउटा यो लेभलसम्म सङ्घर्ष गरिरहनु भयो बुबाले, छोराछोरीको चर्चा सारा संसारले सुनिरहँदा घरको मेन खम्बाले नै सुन्न सक्नु भएन, निकै दुःख लाग्ने पाटो भन्नु।
हजुर हजुर एकदम
ए
तपाईँले के भन्नुहुन्छ यो कुरा?
म त केही भन्दिनँ।
बुबालाई सुनाउने रहर त ठुलो सपनै थियो होला, अझै पनि कहिलेकाहीँ होइन बुबाको यो खालको समस्या चाहिँ निको पार्न सक्छु भन्ने लाग्छ हजुरलाई कहिलेकाहीँ? के भन्न सक्नुभयो?
त्यस्तो गर्नै सक्ने भए त आफ्नो मुटु नै किन बेच्न नपरोस् गरिन्थ्यो होला, तर सम्भव छैन।
सम्भव छैन।
मुटु
अब यस्तो हो, बाबा अब धेरै बुढो पनि भइसक्नु होइन, हाम्रो बाबा 5 साले हो, अनि मम्मीभन्दा अलि 18-20 वर्ष जेठो पनि हुनुहुन्छ हाम्रो बाबा।
ए हजुर।
बाबा एकदमै अब बुढै भइसक्नु होइन, नै भने त अब हिजोका दिनमा हाम्रो लागि कति दुःख गर्न, आज हामीले जति दुःख गरेर भए पनि बाबाआमालाई सुखमा राख्ने, सकेसम्म हाम्रो गीत सङ्गीत बाबासम्म पुर्याउने, त्यो त हामीलाई रहर नभएको कुन छोराछोरीलाई होला र होइन। तर बाबा अलि बुढै भइसक्नु, घरमा जाँदा पनि छोरो छेउमा आएन बसेन भन्ने गुनासो गर्नुहुन्छ। म बाबाको छेउमा गएर बस्न सक्दिनँ, बाबाको अनुहारभरि सबै चाउरी परेको देख्छु होइन, मेरो एकदमै मनले चाहिँ मान्दैन क्या।
अब के छ उहाँलाई चाहिँ तपाईँको परिवारले जति पनि यहाँ सङ्घर्ष गरिरहनु भएको छ, यो आँसुको पछि तपाईँहरूको सङ्घर्ष त मलाई लाग्छ एउटा उदाहरणीय नै छ। अघि पनि भन्नुभयो उदाहरणीय हामी एउटा परिवारै हौँ। तपाईँले भन्दा पनि सबैले हामीले पनि भन्न सक्छौँ कि एउटा भित्रैबाट चाहिँ यो परिवार चाहिँ सबैको लागि उदाहरणीय। हिजोको त्यो एउटा दुःख सङ्घर्ष पछिको यो सफलता यसै सजिलै गरी आएको पनि होइन। अझै सङ्घर्ष गरेर अझै सफलता हासिल गरेर चाहिँ अब के छ बुबा आमाको लागि चाहिँ सपनाको रूपमा के राख्नु भएको छ तपाईँहरूले चाहिँ? बुबा आमालाई चाहिँ अझै यो देखाउन मन छ त यहाँ पुर्याउन मन छ भन्ने हिसाबमा चाहिँ?
यस्तो छ, अब बा मम्मी त हाम्रै खुसी हेरेर पनि खुसी नै हुनुहुन्छ अहिले त, हिजोका दिनमा जस्तो त छँदै छैन होइन। बा मम्मीले नि भन्नुहुन्छ हामीले त अर्को जुनी पाएको भन्नुहुन्छ। मेरो विचार चाहिँ सकेसम्म बा मम्मी बुढो भइसक्नु छ, हामी काठमाडौँ छौँ, हामीलाई उहाँ बुटोल गएर पनि सम्भव छैन, हाम्रो गन्तव्य यता छ होइन। बा मम्मीलाई काठमाडौँ आउनुभन्दा पनि ए आफ्नै घर हुँदा हुँदै त्यो भाडा घरमा बस्न जान्छु, कराउँछन् यताउता भन्ने कुरा गर्नुहुन्छ। सकेसम्म चाहिँ हाम्रो सपना चाहिँ हामी र बाबा मम्मी एकै ठाउँ बस्न, बाबा मम्मी बुढो भइसक्नु, हामी र बाबा मम्मी चाहिँ एकै ठाउँ बस्न सक्ने व्यवस्था मिलाउनु पाए पार मेरो लागि जिन्दगीमा सबैभन्दा ठुलो खुसी त्यही हुने थियो।
तर पनि बुबा आमालाई अहिले जसरी आफ्नो नामबाट चिनाइरहनु भएको छ, रायमाझी परिवारको बुबा आमा भन्ने बित्तिकै एउटा छुट्टै शान छ होइन। बुटोलमा पनि त्यो किसिमले चिन्नुहुन्छ, अर्घाखाँची समग्रले त्यही किसिमले चिन्नुहुन्छ। थोरै हामी अलिकति भावुकमा धेरै डुब्यौँ, पीडामा डुब्यौँ, अलिकति यो पछिल्लो कुरालाई सम्झ्यौँ विगतलाई। तर अहिलेको कुरा गर्ने पनि निकै तपाईँहरूको वाह वाह छ, बाहिर तपाईँहरूको चर्चा, तपाईँहरूको गीत सङ्गीतमा एकपछि अर्को जसरी उच्च लेभलमा गइरहेछ, फड्को मारिरहेछ, झन् एउटा परिवारमा खुसीको वर्षा नै भइरहेछ यति बेला त। हामी शर्मिलाजीतर्फ नै लाग्छौँ। तपाईँको गीत चाहिँ एउटा चाहिँ अब अलिकति हामी रमाइलोतर्फ जाउँ, विगतलाई थोरै सम्झ्यौँ, कोट्याउने प्रयास गऱ्यौँ, थोरै यो आँसु बग्दा पनि कहिलेकाहीँ मन हल्का पनि हुन्छ नि त होइन र?
बताउने भने कहानी अब कति छ कति छ होइन, सबै कुराहरू नभनौँ, कतिपय भन्नु कति कुरा फेरि भनौँला अथवा रमाइलो गरौँ। फेरि फल्नाहरूले अहिले त यस्तो छ कि फल्नाहरू भाइरल हुनलाई रोए, त्यो त्यस्तो भन्ने हिसाबले हुन्छ।
रमाइलो गरौँ।
मान्छेको आफ्नो आफ्नो ऊ हुन्छ, रुन्छु भनेर नक्कली आँसु लगाएर रुने त होइन मान्छेहरू, रुने भएपछि त्यही पनि रमाइलो गरौँ।
हो हजुर। तर पीडा बुझ्नेहरूलाई चाहिँ आँसुको महत्त्व चाहिँ थाहा हुन्छ, किनकि मान्छेले आँसु बगाउँदा पनि मान्छेलाई चाहिँ कति सान्त्वना मिल्छ भन्ने कुरा त जसले दुःख भोगिरहेछ उसलाई चाहिँ थाहा हुने नै हो। थोरै रमाइलो कुराकानी गरौँ। अलिकति घरमा भाउजूभित्र आउन मन लाग्ने कुरादेखि लिएर भेनाजुको कुरादेखि लिएर तपाईँलाई कस्तो छ? हामी यहाँबाट सुरु गर्छौँ यो विषयमा चाहिँ। रहर
यस्तो मलाई लाग्नुभन्दा पनि पहिला दाइलाई दिदीलाई लाग्नु पर्यो।
त होइन, अलिकति अरूकोमा त हुन्छ नि त।
रहर त छ मलाई, मेरो चाहिँ भाउजू छैन, एउटा फुपू दिदीको छोराको मात्र भाउजू हुनुहुन्छ।
हजुर,
आफ्नै भाउजू भएको भए अझै रमाइलो हुन्थ्यो। के छ दाइ विचार?
कति झगडा गरिदियो भाउजू आएपछि, भाउजू
विचार के छ? उहाँले प्रश्न गरिसक्नु भएको छ तपाईँलाई।
के छ, भेना ल्याउने प्लान छ कि नै, भाउजू ल्याउने प्लान छ कि नै?
यता हो, मैले प्रश्न गरेन, हाम्रो उहाँले नै गर्नुभयो दुईटाको लागि प्रश्न।
दाइ दिदीले झ्याप्पै गरिहाल्यो, मेरो पनि पाला आउँथ्यो होला।
मेरो पनि के छ भने अब यस्तो हो, अब एज पनि भएकै हो होइन, अब बुढो पनि भइसकेँ, चाउरी पर्न पनि लागिसकेँ, त्यो सपना नभएको होइन, त्यो उमेर भइसकेपछि बिहा गर्ने जो कोहीलाई पनि अब आँखै नभएको खुट्टै नभएकोले पनि बिहा गर्छ होइन। मेरो चाहिँ त्यही हो, के हो भने मैले पनि आजसम्म बिहा नगर्नुको रहस्य चाहिँ अब के छ भने अब बिहा गरेर ल्याइसकेपछि बुटोल गएर बा मम्मीसँग सधैँभरि राख्नलाई उसले नमान्ला, गाह्रो होला होइन। आफूसँग यहाँ काठमाडौँ लिएर राख्नलाई फेरि बा मम्मीलाई एक्लै छोडेर श्रीमती आफूसँग राख्नलाई मेरो मनले मान्दैन होइन।
बुबा आमालाई
त्यही भएर बा मम्मी र हामी एकै ठाउँ हुने वातावरण मिल्यो भने चाहिँ म चाहिँ छिट्टै बिहे गर्ने थिएँ टाइपको चाहिँ हुन्छ मेरो मनमा।
भनेपछि विवाह गर्नको लागि चाहिँ रेडी अवस्थामा जस्तो उहाँहरूको लागि भाउजू रेडी हुनुहुन्छ कि हुनुहुन्न अहिले चाहिँ?
त्यो अहिले चाहिँ रेडी त छैन, तर अब रेडी हुनेवाला छ। मतलब मैले छिट्टै राष्ट्रिय फुलमै बोल्दैछु।
लाली गुराँसमा राष्ट्रिय फुलमै बोल्दै हुनुहुन्छ कालको। हजुर हजुर, यो झुट चाहिँ अलिकति के छ?
यो राष्ट्रिय फुल भनेर पहिला इन्टरभ्यू दिँदा चिनाउन थिएन, आज चिन्न पाइयो होइन।
अरू फुल भएको भए चाहिँ
फोन आइरहेछ,
यहाँ कसम खाएर बोल्नु यहाँ।
त्यसपछि फेरि होइन यस्तो हो, अब 2 वर्षभित्रमा बिहे गर्ने हो।
फोन उहाँकै आएको हो?
उहाँकै फोन आएको।
ए फोन आइसकेको छ अरे हजुरको।
खोइ कहाँ आइछ र त्यसै छ। अब 2 वर्षभित्रमा चाहिँ बिहे गर्छु होला सायद।
भनेपछि 2 वर्षको लागि उहाँलाई भन्नुभएको छ, 2 वर्षपछि हामी जोडिनुपर्छ।
2 वर्षमा त छिटै हुन नि पायो,
उहाँ चाहिँ त्यही अनुसार रेडी हुँदै हुनुहुन्छ हो अहिले?
हुनु पर्यो।
हुनुहुन्छ अहिले।
भनेपछि के विशाल रायमाझी प्याक हुनुहुन्छ?
के छ प्रश्न, जनता जान्न चाहनुहुन्छ?
भन्नु न।
त्यस्तो प्याक भन्न नि मिल्दैन।
कतिको यो खालको अरू बढी तपाईँलाई गर्लफ्रेन्ड भए पनि अथवा नभए पनि एउटा छुट्टै भइहाल्यो होइन, धेरै मन पराएर अथवा मन पराउनेहरूको लाम लस्कर मुगलिनको जाम जस्तै छ कि कस्तो छ?
होइन, मन पराउनु त अब अलिअलि गीत सित गाउँछु, त्यही भएर पनि होला।
कतिको गाह्रो भइरहेछ क्या यतिको चर्चा पाइरहँदा? आफैमा ह्यान्डसम पनि हुनुहुन्छ, स्मार्ट पनि हुनुहुन्छ, यो चर्चाको पछि अथवा तपाईँलाई साँच्चीकै वास्तविक रूपमा मन पराएर प्रस्ताव गर्नेहरू कति धेरै हुनुहुन्छ?
प्रस्ताव त धेरै आउँछ। अब धेरै प्रोग्रामहरूमा जाँदाखेरि, विशेष गरी प्रोग्राममा जाँदाखेरि मरिमेटी गर्ने हुनुहुन्छ, कोही हाम हालेर रुने पनि हुनुहुन्छ होइन। अनि म्यासेज पनि म्याक्सिमम् गर्ने हुनुहुन्छ। अरू बेला त खुसी लाग्छ, एउटा फ्यानको हिसाबले हेर्छु मैले होइन। त्यसपछि कहिलेकाहीँ चाहिँ अब एकदमै टेन्सन परेको बेला एकदम लाइन लाएर म्यासेज आइरहेको हुन्छ, के हो र ठुलो मान्छे बोल्न पनि नहुने, कलाकार भएर भाउ खाएको हो, त्यो एकदम आफूलाई टेन्सन परेको बेला त्यस्तो म्यासेज आउँदा कहिलेकाहीँ झनक्क रिस उठ्छ, बलक्कै हानिदिउँ जस्तो हुन्छ, फेरि सक्दिनँ, कन्ट्रोल गर्छु, त्यही हो।
अनि उहाँले नै प्रश्न गर्नुभएको छ, भेना हेर्ने रहर पनि भन्नुभयो, तपाईँको चाहिँ के छ यो विषयमा कुरा?
भन्नुहोस्।
मेरो चाहिँ के छ भने अब यस्तो बिहाको विषयमा भर्खर सोचेकी त छैन मैले। म पनि अब यत्रो उमेरसम्म अब फ्यामिली बाबा आमा भाइ बहिनी भनेर बसेँ होइन। म नि भाइले भने चाहिँ अब बाबा मम्मीलाई सँगै साथमा भए एउटा बुहारी पनि सँगै राखेर होइन, फ्यामिलीलाई मिलाएर अब बहिनीहरूलाई बरु बिहा गरेर बरु लहेड दिएर बाबा आमा बुहारी सबै फ्यामिली भइसकेर सबैलाई सेटल गरेर राख्न पाए बरु मैले बिहा गरे पनि त्यस्तो ऊ हुन्थेन कि जस्तो टाइपको चाहिँ मेरो मनमा चाहिँ यता फ्यामिली नमिलाइकन चाहिँ मैले बिहा गर्न सक्दिनँ होइन। अहिले पनि बाबा मम्मीहरूको खुसी नै अब हामीले सबैले खुसी सोचिरहेछौँ।
अनि हजुरको चाहिँ उहाँको लागि भेना, उहाँको लागि पनि भेना होइन, हामी सबैको लागि पनि भेना भनौँ, तयारी अवस्थामा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? हजुर,
म छैन अहिले
हजुरको चाहिँ हुनुहुन्न भन्नुभएको
भन्नाले उहाँको मेरो म तयारी अवस्थामा त छैन भन्नाले अब
हजुरको चाहिँ? हजुर हजुर, तपाईँलाई भित्र्याउनको लागि कोही तयारी अवस्थामा रहनु भएको छ कि छैन?
कालै
हजुर, तपाईँलाई भित्राउनको
मलाई के भन्नु है,
कोही भित्र आउन तयारी अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न?
लागि
त्यो त हुनुहुन्छ होला हुनुहुन्न होला, अब सबै कुरा याद नगरौँ होइन,
कुरा गोप्य नै राख्नु।
कुरा गोप्य नै राखौँ।
अनि तपाईँको पनि यही पोइन्टमा जाउँ, के छ यता चाहिँ कतिको सुरसार भइरहेछ, कतिको सुनिरहनु
त्यसले सकेसम्म अरूका पोल खोल्ने, आफ्नो लुकाउने गर्छु।
हो?
होइन, म चाहिँ होइन, बोल्न चाहिँ जोसित नि बोल्छु, त्यस्तो जोसित नि होइन कि फ्याङफुङ बोल्छु, यही भन्ने त छैन।
ए भनेपछि यही नै मेरो बोयफ्रेन्ड हो, भोलिको लागि मेरो श्रीमान उहाँ नै हो भनेर चाहिँ अहिले हुनुहुन्न हो?
धेरै भएर यही भन्ने।
साँच्ची हो? तपाईँ पनि राष्ट्रिय फुलकै अघि बोल्दै हुनुहुन्छ फेरि।
साँच्चै हो, म साँच्चै हो के, यही नै भन्ने छैन।
हुन्छ, अब हामी एउटा ल हुन्छ एउटा रमाइलो गीत सुनौँ भन्दा पनि एउटा रायमाझी परिवारलाई चिनाएको गीत, सुरुमा पनि एउटा आफूले चाहिँ यो गीत गरिसकेपछि धेरै खुसी भएको कुन गीत थियो
ल
सुरुमा नक्कले भेना अनि पूर्वै धराना।
होला?
हाम्रो चाहिँ यस्तो हो, घरको सफलता नै नक्कले भेनाज्यू, हामी रायमाझी परिवारको नै।
त्यसो भए एउटा आफ्नो सफलताको सिँढीमा चढ्नुभन्दा पहिलेको
यस्तो त्योभन्दा पहिला चाहिँ दिदीले धेरै गीत निकालिसक्नु छ होइन, तर त्यति बेला चाहिँ अब राष्ट्रिय गायिका नै राख्नुपर्छ भन्ने थियो नि त, ए साइड बी साइड भन्ने हुन्थ्यो।
हो,
त्यतिखेर देवी दिदीलाई होइन, देवी दिदीलाई राजु दाईहरूलाई राखेर गरिसकेको छ।
देवी दिदी राजु दाई कुलेन्द्र दाईहरूलाई राखेर गरिएको छु पहिला पहिला
अनि सेकेन्ड बी साइडमा चाहिँ हरिमा दिदी कुलेन्द्र दाईहरूले गाइसकेको छ। तर पछि चाहिँ अब रायमाझी परिवारमा ल है भनेर चिनाएको चाहिँ अब एलिना डान्स गरेको पनि त्यही हो, दिदीले गाएको पनि त्यही हो, मैले गाएको पनि त्यही हो, नक्कले भेनाजु नै हो होइन।
तपाईँ तिनैजनाको आवाज हो त्यहाँ?
शर्मिला चाहिँ होइन, शर्मिला चाहिँ नक्कले भेनाजु 3बाट जोइन भयो,
छैन,
3बाट 3 4 5 6 7।
ए
ऊ चाहिँ अलि पछि।
नक्कले भेनाजु 3बाट जोइन भयो चाहिँ।
म बाहिर थिएँ कि त्यति बेला।
त्यति बेला गाउँथ्यो यिनीहरूले।
तर हामीलाई सुन्न मन लागेको चाहिँ जस्तो यो जुन तपाईँलाई राष्ट्रिय स्तरमा चिनाउन सफल भएको गीत नै भन्नुभयो, एउटा त्यो गीत त सुन्नै पर्छ बिचमा।
त्यो त सबैले सुन्न हो, पूर्वै धराना गाइदिउँ मलाई होइन।
ए ल हस् हुन्छ,
पूर्वै धराना फेरि सबैले माया गरेको गीत
करोड कलममा पनि प्रवेश गरेको गीत हो यो चाहिँ।
हो।
हजुर
जुन दिन तिम्रो दोधारे मन हुन्छ त्यही दिन मेरो ढुकढुकी वन हुन्छ पूर्वै धराना, ढुङ्गा झैन बनाउनु नि जस्तो मन तिमी मै छ मेरो आदि परान, ए तिमी मै छ मेरो आदि परान। Thank you.
हुन्छ, हजुरबाट यो गीत सुन्यौँ, हामी अर्को गीत चाहिँ ए ल हस् हुन्छ।
यसको भाग टू गाउँछु मैले फेरि, पूर्वी धरान टू पनि छ है। म त कमल फुलेकी हिलैमा फुलेकी हिलैमा, हिलो लाग्ला नसजाउ दिलैमा, ओए सानो गोर्खाली खुकुरी नगर यति धेरै माया नभन मुटु के टोकोरे, फुलेकी हिलैमा हिलो लाग्ला नसजाउ दिलैमा, ओइ सानो गोर्खाले खोकोरे, नगर यति धेरै माया नभन मुटु के टोकोरे, नगर यति धेरै माया नभन मुटु के टोकोरे।
ओए सानो
यो भाग टु पूर्वै धरान 1 को 2 हो।
पक्कै पनि मलाई लाग्छ हजुरहरूको गीत सङ्गीतमा धेरै फरक पनि आउँछ, जस्तो सिर्जनाको हिसाबमा, शब्द चयनको हिसाबमा, लयको हिसाबमा धेरै फरक अनि एक्स्ट्रा पनि निकाल्नुहुन्छ, जुन अहिलेको लागि आवश्यकताको विषय पनि बनिरहेको छ। एउटा चुनौतीको पाटो पनि हो। जस्तो गीत सङ्गीत अहिले धेरै मिल्न पनि गइरहेछ, तर यो परिवारले गाउने गीत र शब्दहरू कि त वास्तविकतामा एकदम झल्किरहेको हुन्छ, कि त लय शब्दमा चाहिँ धेरै नयाँपन तपाईँले थप्दै पनि गइरहनु भएको छ। त्यसै गरी अब तिजकै कुरा गर्ने भने अब तिजको लागि त रायमाझी परिवारको सर्च नै हुन्छ, आयो आएन भनेर चाहिँ सबैले सर्च पनि गरिरहनुहुन्छ। जस्तो पछिल्लो समय विष्णुमाझीको गीत आयो कि आएन भनेर जसरी खोज्नुहुन्छ, त्यसरी नै यो परिवारको पनि तिजमा गीत आयो कि आएन भनेर त्यत्तिकै मान्छेले खोजी पनि रहनुहुन्छ। यसरी नयाँ नयाँ दिइरहँदा चाहिँ अब आउने तिजलाई चाहिँ कतिको नयाँपन दिने तयारीमा हुनुहुन्छ त नि तपाईँहरू?
यस्तो छ, नक्कले भिनाजु चाहिँ हरेक वर्ष मैले पार्ट 1 पार्ट 2 गर्दै ल्याइरहेको छु। यो वर्ष चाहिँ अलि फरकै गर्ने सोचमा छु। नक्कले भिनाजु पोहोर पोहोरको पार्टभन्दा नक्कले भिनाजु 8 चाहिँ आउँछ, तर अलि फरक पार्टमा आउँछ होइन। अनि त्यसपछि फेरि सिक्री घाँटीमा पनि पोहोर सबैले माया गरिदिनु भयो, भेटु नआऊ माया अर्घाखाँचीमा। यो गीतलाई पनि मैले सम्भव भयो भने अर्घाखाँचीको सबै दिदीबहिनीले मान्न हो भने यो गीतलाई पनि 2 गरौँ कि भन्ने सोचमा चाहिँ छु।
एकदम अहिले पछिल्लो समयमा यसपालिको गत सालको तिजमा त सबैभन्दा धेरै चर्चामा आएका गीतहरूमध्येको एउटा यो गीत पनि हो। यो गीत चाहिँ हामी यहाँबाट सुन्न चाहन्छौँ अहिलेलाई चाहिँ।
मेरो शब्द गाइदिउँ।
हुन्छ।
हजुर।
खोलीको दोबान निरेली मै लैजाऊ कान्छा, तिम्रै हो जोबान निरेली मै सिख्री घाँटीमा, भेटुन आऊ माया निरेली मै अर्घाखाँचीमा, भेटुन आऊ माया निरेली मै अर्घाखाँचीमा।
ए भेटौँ आऊ माया
एउटा यसरी जिल्लाकै छुट्टै पहिचान बनाएर खडा हुँदा अनि जिल्लाको नामलाई गीत सङ्गीतमा जोडिरहँदा त निकै खुसी पनि लाग्छ होला होइन? आफ्नो अर्घाखाँचीलाई चाहिँ कसरी सम्झिनुहुन्छ गीत सङ्गीतमा, अझै भोलिका दिनमा अझै कसरी लैजाने चाहिँ तयारी अवस्थामा हुनुहुन्छ तपाईँहरू? प्राय कलाकारहरूले आफ्नो
यस्तो छ, मैले चाहिँ अब हिजोका दिनमा अब अरू अरू ठाउँको कलाकार हेरौँ न, बागलुङ स्याङ्जाकोले आफ्नो खोला नाला कुलो त्यहाँको खर सबैको गीत भ्याइसकेका छन् होइन। त्यो देखेर पनि मलाई आफ्नो जिल्लाको एकदमै गाउन मन लागेको हो। ए चले चल्ला नचले नचल्ला, एउटा सम्झना त हुन्छ भन्ने हिसाबले चाहिँ सिक्री घाँटीमा गरेको होइन। तर हाम्रो पनि अर्घाखाँचीले यति धेरैले सपोर्ट गरिदिनु रहेछ, गीत त सफल भयो नि त होइन रहेछ, नसकेका
सम्भावना धेरै छन्, तर कसैले निकाल्न नसकिरहेको कुरा चाहिँ एउटा रायमाझी परिवारले निकाल्यो।
एकदम। त्यसपछि चाहिँ मैले चाहिँ अब जिल्लाको लागि चाहिँ मैले केही गर्छु है, मैले जिल्लाको नाम लिएर केही गाउँछु है भन्ने चाहिँ छ र छिट्टै मैले गर्दै पनि छु, एउटा गीत बनाएको पनि छु।
ए अब चाहिँ छिटै अर्घाखाँचीकै।
अर्घाखाँचीको हाम्रो मैले थोरै उस टाइटल पनि भन्न चाहेँ है।
ए हजुर,
अर्घाखाँचीको हाम्रो अलि फेमस खोलो चाहिँ अब खाँची खोलो हो, तपाईँलाई थाहा छ है, खाँची खोलो।
खाँची खोला हो, एकदम थाहा छ,
मैले खाँची खोला कि भन्ने एउटा गीत गर्दैछु,
हजुरहरूलाई पनि थाहा।
म नै अर्घाखाँचीकै हो।
ए
खाँची खोला कि भन्ने आउँदैछ एउटा।
ए त्यो चाहिँ छिटै बजारमा आउँदैछ।
हजुर,
हुन्छ, हामी करिब करिब अब अन्तिममा पनि छौँ, रमाइलो पनि कुराकानी गऱ्यौँ, विगतको कुरालाई पनि गऱ्यौँ, अब साङ्गीतिक यात्राको निरन्तरताको विषयमा पनि कुराकानी गऱ्यौँ। जाँदा जाँदै मलाई चाहिँ अलिकति जान्न मन लागेको कुरा, रायमाझी परिवार गीत सङ्गीतमै खासमा कसरी उदाउन पुग्यो होइन, उदय चाहिँ कसरी भयो यो विषयमा चाहिँ?
उदय चाहिँ यस्तरी भयो। म सानी छँदा मेरो जेठो दिदीले नि गाउनुहुन्थ्यो, माइली दिदीले नि गाउनुहुन्थ्यो, त्यस पछाडि मैले नि गाउन थालेँ।
ए हजुर,
उहाँहरू चाहिँ गाउँमा त्यही अघि नैको टपिक, अब छोरीहरूले छोरी मान्छे जन्मिने पोइको घर जाने भने जस्तो दिदीहरूको सानै सानैमा बिहा भयो होइन। दिदीहरूको 14-15 वर्षमा बिहा भएको हो। म चाहिँ अलि सानैबाट अलिकति अर्कै टाइपकी थिएँ कि बिहा गर्न केटाहरू माग्न नआएको मलाई पनि होइन होइन। बिहा गरेर बिदाइ गर्नलाई कति गर्नुभयो मेरो पनि फ्यामिलीहरूले। म चाहिँ कहिले भागेर हुन्छ, कहिले के चाहिँ गरेर हुन्छ, गरी गरी तिजमा गीत गाउँथेँ मैले खास।
तिजका गीत आएपछि मलाई अहिले पनि सबैभन्दा मनपर्ने पर्व भनेकै दसैँ तिहारभन्दा पनि तिज। तिजमा गीत गाउँथेँ, गाउँदा गाउँदै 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 म अब कलाकार हुनुपर्छ है भनेर रेडियोमा गीत सुन्दाखेरि अब पहिलाका गीतहरू सुन्दा दोहोरी गाउँदाखेरि अब त्यसमा दोहोरी केटाले गाएपछि केटीले गाउँछ नि, केटाले गायो, अब केटीले मैले यस्तो भन्नुपर्छ, म छुट्टै शब्द त्यति बेला बनाउन कोसिस गर्थेँ कि जस्तो कोदो रोप्दा, धान लाउँदा, खेतबारी जाँदा म त्यसै गरी अब म कलाकारै हुनुपर्छ, केही गर्नुपर्छ भनेर सानैदेखि मेरो इच्छा कलाकार हुने। त्यही गर्दा गर्दै अब तिजका गीत गाउँदै गाउँदै अलिअलि स्कुलको कार्यक्रमहरूमा पनि सहभागी हुँदा हुँदै खास म बुटोल आएँ। म 11मा क्याम्पस जोइन भएपछि तमघास म भागेर आएँ त्यति बेला भागेर म कलाकार बन्छु भनेर क्याम्पसको ब्याग र क्याम्पसको प्यान्ट माथि अर्को टी सर्ट लाएर घरमा फ्यामिलीलाई कसैलाई नभनिकन म बुटोलतिर आएँ।
ए हजुर,
त्यता आएर बसेँ। मैले पहिला रेडियोमा पनि कार्यक्रम चलाउँथेँ। रेडियो रूपन्देहीमा एउटा खेलाउँ दोहोरी रमाइलो कार्यक्रम थियो, त्यो पनि चलाउँथेँ।
ए हजुर,
त्यसपछि दोहोरी साँझमा काम गरेँ। त्यहाँबाट बिस्तारै बिस्तारै एक दुईवटा गीत गर्न लागेपछि अब भाइले फेरि सानैबाट पनि मिठो गीत गाउँथ्यो। केटीको चाहिँ सुरिलो आवाज भन, गाउँतिर त सुरिलो आवाज भनिन्थ्यो, अनि भाइले नि मिठो गीत गाउँथ्यो।
पहिला मेरो मसिनो थियो भोइस,
ए हजुर,
अनि पछि भाइलाई त्यहीँ लिएर आएँ बुटोल। मैले मिरमिरे दोहोरीमा काम गर्न लागेपछि भाइलाई त्यहीँ लिएर आएँ। भाइले त्यति बेला किचनमा काम गर्थ्यो, कुक
कुक गर्थेँ।
ए भनेपछि धेरै छ
गर्थ्यो। बिचबिचमा अब गेस्ट भनिन्छ नि त दोहोरीमा, अनि त पाहुनाहरू आउनेले र विशाल रायमाझीको नि एउटा गीत सुन्नुपर्छ है विशाल भाइको भनेपछि ऊ पकाउँदा पकाउँदै आत्ति आत्ति गरेर स्टेजमा एउटा दुइटा गीत सुनाइ।
त्यसरी होइन, स्टेजकाले नजानेको गीत म किचनबाट आएर गाउँथेँ। त्यहाँ अफर आएको गीतहरू हुन्छ नि, स्टेजमा नजाने गाएको गीत मैले किचनबाट आएर गाउँथेँ।
ए हजुर हजुर। भनेपछि गीत सङ्गीतमा तपाईँको भित्रैबाट चाहिँ कहीँनिर अभाव खड्किरहँदा चाहिँ त्यहाँनिर परिपूर्ति हुन मन लागिहाल्ने।
एकदमै म चाहिँ कस्तो हुन्थ्यो भने होइन, मेरो पनि सेम त्यही हो दिदीको स्टोरी जस्तै। दिदी बुटोल आइसकेपछि अब पहिलो कुरा छोरी मान्छेले गीत गाउन हुन्न, अब गीत गाएपछि त्यतै पहिला आन्छन् जसरी गायो त्यही सोच हुने। दोस्रो कुरा अनि त्यसपछि फेरि दिदीलाई एक्लै बस्दा नराम्रो सोच्छन् भनेर म फेरि एसएलसी पास भएपछि दिदीसँग बस्न आएँ होइन। मेरो चाहिँ किचनबाट त्यसरी आएर गीत गाउँथेँ। मलाई चाहिँ के हुन्थ्यो भने केही अफर आएछ भने अब आउने गीत त जसले नि गाउँछ, डाँडे फुर्के सल्लो जस्तो आयो भने त्यहाँ छुन छाम्न पाइन्न त्यो गीत होइन।
हजुर,
त्यहाँ जुन सबै गीतभन्दा अप्ठ्यारो छ, मैले यसो अफर हेरेर त्यो गीत चाहिँ मैले आधुनिक होस् या दोहोरी गीत होस् क्या, मैले चाहिँ सिकिहाल्थेँ क्या। उतिखेरै सुनेर किचनमा गएर सुनेर सिकिहाल्थेँ। अनि त्यो गीत त तिनीहरूले आउन्न भन्ने मलाई ढुक्क थाहा हुन्थ्यो। अनि त्यसरी लास्टमा मैले गाउन पाउँथेँ क्या।
लगाव चाहिँ त्यति धेरै थियो।
हजुर,
त्यसरी हामी चाहिँ गीत सङ्गीतमा त्यसरी लाग्यो।
उहाँ चाहिँ कसरी लाग्नुभयो?
शर्मिला र एल्ना चाहिँ उसले गाउँछ भन्ने पनि थाहा थिएन मलाई चाहिँ।
म चाहिँ
मैले भन्छु त चुप्प लाग चुप्प लाग, ऊ गाउँछ भन्ने मलाई थाहा थिएन।
म आफैलाई थाहा थिएन र
स्कुलमा कहिलेकाहीँ प्रोग्राम हुँदा नाच्ने हुने चाहिँ गर्थ्यो। एलिना चाहिँ उता तमघासतिरै म त हिरोनी हुने हिरोनी हुने भनेर उतितिर त के सिक्छन् होइन, त्यो सिक्ने ओर्ने
ढल्न थाहा पाउने हो भन्थे।
झरन थापा हुने भन्ने सोच्थ्यो।
गर्थ्यो होला उतै।
हिरोनी पनि हुनुभयो, फिल्म पनि खेल्नुभयो नि।
झर्न नि ढल्न थाहा
उसले चाहिँ एउटा एल्बमै निकालेर मलाई सरप्राइज दिएको। कुन चाहिँ गीत चाहिँ एल्बम
ए भनेपछि ठुलो सरप्राइज चाहिँ आयो।
गोलीले गोलीले ए होइन होइन, के अरे जिरो फिगर।
होइन, जिरो फिगर मेरो फर्स्ट गीत चाहिँ जिरो फिगर हो।
जिरो फिगर के भने एउटा गीत निकालेपछि सरप्राइज
एउटा सुनौँ न त्यो गीत।
हामीले यसले गाउँछ भन्ने थाहै थिएन।
हामीलाई
ए डाइरेक्ट एकचोटि एल्बम आइसक्यो थाहा पाउनुभयो?
होइन होइन, दिदीहरूलाई त कसरी गाउन आउँथ्यो थाहा भएन, मलाई चाहिँ दिदीहरूकै गुण सरेको होला सायद।
भन्नु भएन, तर मैले पनि गीत गाउन जानेको छु भनेर उहाँले भन्नु भएन।
जिरो फिगर गा अरे के, सरी जिरो फिगर गा भन्ने इच्छा गा।
हामीलाई सरप्राइज दिएको गीत गान त।
त्यस्तो सरप्राइज दिएको गीत होइन?
के छ त मेरो तिजको गीत हो, हाम्रो करण नेउपाने दाईले बनाउनु भएको हो। यसमा चाहिँ महेन्द्र गौतम दाई, आरुषि मगर अनि एल्ना खेल्नु भएको थियो। मेरो फर्स्ट गीत हो।
हुन्छ, फर्स्ट गीत चाहिँ सुन्छौँ हामी।
चुप लाग्न अहिले
दिदी भाइको झगडा होइन, रमाइलो छ त्यो।
गाइदिन्छु म।
ए भाइ
यहाँ फोन बज्यो के तपाईँको। पानी पर्यो कहाँ पर्यो असिना, लैजाऊ रुमाल पुछौला पसिना, जिरो फिगर छिनेको कम्मर कम्मर है कम्मर, मै हुँ सोल्टी नाच्न एक नम्बर।
वाह वाह वाह
एकदम रमाइलो हुन्छ।
आउने गरेँ म।
हामी एकदम अन्तिममा पनि छौँ। अब जाँदा जाँदै हामी तिनैजनाबाट एउटा गीत सुनौँ। त्योभन्दा पहिले चाहिँ समग्रमा अब धेरै सोध्न मन लागेका कुराहरू, तपाईँको जुन विगतका अनुभवहरू जसले आगामी गीत सङ्गीतमा लाग्नेहरूको लागि पनि एउटा राम्रो उदाहरण, प्रेरणाको स्रोत चाहिँ तपाईँ आफैमा हुनुहुन्छ, सबैजना हुनुहुन्छ, परिवार हुनुहुन्छ। जाँदा जाँदै चाहिँ के भन्नु छ यो गीत सङ्गीतमा आउन खोजिरहनु भएको या लागिरहनु भएको, सङ्घर्ष गरिरहनु भएकोलाई समग्रमा के भन्नुहुन्छ छोटो तरिकाले?
भन्नुहुन्छ।
भन् तैँले भन्।
यस्तो छ, अब गीत सङ्गीतमा हाम्रो जस्तै अब मन हुर्रिएर आयो भने त्यो लाग्दैन भनेर सम्भवै छैन होइन। लाग्न एकदमै मन लाग्छ र उहाँहरूलाई स्वागत पनि छ। तर अब यो सङ्गीतमा धेरै खुट्टा तान्ने अनि फेरि धेरै स्वार्थ लिन खोज्नेहरू धेरै हुन्छन्। अब बुझेर लाग्नु होला, राम्रो मान्छेको कोही राम्रो मान्छेको सपोर्ट पायो भने अवश्य पनि सफल भइन्छ। सुरुमा आएर एक्लै गर्न त पक्कै पनि सकिन्न होइन, कसै न कसैको त सपोर्ट चाहिन्छ र सबै गलत नजरले हेर्ने पनि हुँदैनन्, कोही कोही सपोर्ट गर्ने खालको पनि हुन्छन् होइन। त्यही हो, राम्रो फेरि क्षमता छ भने मात्रै आउनुहोस्। मतलब कोहीको अब स्वर नभए पनि शब्द कोर्ने सङ्गीत कोर्ने क्षमता हुन्छ होइन, कोहीको स्वरै राम्रो भएर आउनुहुन्छ, उहाँहरू आउनुहोस्। नभए भने त्यो अलिअलि गाउनलाई अलिअलि जान्दैछु, अलिअलि शब्द कोर्न जान्दैछु, अलिअलि नाच्न जान्दैछु, त्यस्तो आयो भने फेरि एकदम जिन्दगी धुरमुरमा हुन्छ कि न गीत सङ्गीत छोड्न सकिन्छ न अर्को पेसामा फ्याट्ट लाग्न सकिन्छ। त्यही भएर सर्र भएर आउनुहोस्, स्वागत छ।
हुन्छ, जाँदा जाँदै एकदम मलाई पनि सुन्न मन लागेको, आम दर्शकहरूलाई पनि त्यो गीत सुन्न मन लागिरहन्छ, नक्कले भेनाजु हामी तिनैजनाबाट चाहिँ सुनौँ, त्यसपछि बिदा हौँला। हुन्छ? हुन्छ,
नक्कली भिनाजु एक होइन,
म ऊ सबै गाइदिउँ न त, एउटाले एउटा एउटाले एउटा, नक्कल भेनाजु एक तपाईँले, तिन तपाईँले, मैले गरेर
के ल तपाईँले कुन गाउँछ यस्ता?
त्यो 7-8सम्म आइसकेछ।
त्यो गर्दा पनि हुन्छ।
मैले 5 ए होइन 4
मैले
कौन हो चार फेरि?
बुझिनँ, मैले तपाईँले कुन गाउनुहुन्छ?
दारी
तैँले गाने एक गा त म सुन्दै गर्छु।
5 गाउनु तपाईँले, जुन चाहिँ रातिभरि पब्जी खेल्ने गाउनु तपाईँले 5।
ल मैले एक गाउँछु, नगाउनु बारे।
हजुर।
हे हली दाइले खेतै जोते सैला फर्काई फर्काई, हली दाइले खेतै जोते सैला फर्काई फर्काई, हजुरैलाई भेट्न आए जुल्पी लर्काई लर्काई, ए नक्कले भिनाजु खै त मलाई जाले रुमाल, नक्कले भेनाजु खै त मलाई जाले रुमाल, सिन्कीलाई पकाउनु पर्दैन मेरी सालीलाई फकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन।
हे सुन साथी मेरो भिना कतिसम्म थिए, सुन साथी मेरो भिना कतिसम्म थिए, सुनको सिक्री हो भनेर पितलको दिए, लाइन माया जाल, लाइन माया जाल, माया लाइन माया जाल, बुझिन मैले भेनाजुको छड्के ताल, बुझिन मैले भेनाजुको छड्के ताल।
दारी काटे सालीले गिजाउने, दारी पाले बुढीलाई बिजाउने, ए दारी पाले बुढीलाई बिजाउने।
दारी पाले बुढीलाई बिजाउने, दारी पाले बुढीलाई बिजाउने।
दाइले 1 गाउनु, दिदीले 4 गाउनु, मैले 5 गाउँ।
हुन्छ।
जुन चाहिँ केटा आए पनि उही बारीका मुला, ए जुन चाहिँ केटा आए पनि उही बारीका मुला, माखो मार्न सक्ने होइन गफै मात्रै ठुला, मै राम्री भएको बैसदिनले, ए
भाइ गएको छ त पैसा दिनले
हे पैसा
बैसदिनले, नक्क चोरो भेनाले आस त गरे भर्त नपरे, नक्क चोरो भेनाले आस त गरे भर्त नपरे।
मैजाबोलाई कोरस गाइदिन्छु।
टिङ टिङ को मिस गर्ने
मैजाबोलाई को छ र मिस गर्ने, साली बोले बुढीले रिस गर्ने, ए साली बोले बुढीले रिस गर्ने।
ए मै जाबीलाई को छोरो मिस गर्ने, दिदी भेना बोले
बेना
दिदीले रिस गर्ने, ए
दिदीले रिस गर्ने भयो।
हुन्छ, निकै रमाइलो। मैले धेरै सोचेँ भन्दा नि दर्शकहरूले हेरिरहँदा पनि कहीँनिर केही कुरा छुटाउनै मन लागेन जस्तो लाग्यो होइन, एकदम रमाइलो भयो। हामी एकदम अन्तिममा पनि छौँ। जाँदा जाँदै हामी प्रतिनिधित्व गर्दै एकजनाबाट मात्र समग्रमा अन्तिममा के भन्नुहुन्छ अनि त्यसपछि हामी छुट्टिन्छौँ।
यसरी भन्छ।
हुन्छ।
नमस्ते, म रायमाझी परिवारको खम्बा। के छ भने यस्तो छ, अब दिदीबहिनीका सबैका मुखाट आउने हो। हामी एकदमै दिदी ब्याग भएको कारण, बहिनीहरू ब्याग भएको कारण पनि हामी सबैको व्यवसाय क्विन रेदी क्लब दरबारमा काठमाडौँ आई क्लबको दुई तलामा आउन नभुल्नु होला, त्यतै भेटौँला होइन। दिदीबहिनीलाई भेट्न मन लाग्यो, मलाई भेट्न मन लाग्यो भने त्यतै आइसेला। अनि मेरो कुरा चाहिँ के छ भने अब मैले जिन्दगीमा पहिलोचोटि एउटा लोकगीत गर्दैछु, साइनो हरायो गीतको नाम चाहिँ साइनो हरायो।
ए हजुर,
विशाल रायमाझी युट्युब च्यानलबाटै तुरुन्तै आउँदैछ। यो गीतलाई चाहिँ कस्तो हुन्छ जस्ताको तस्तै प्रतिक्रिया दिनु होला।
मलाई चाहिँ लास्ट मनपर्छ, फेभरेट हो।
मैले आजसम्म लोकगीत गाएको छैन, जतिलाई सुनाएँ उहाँहरूले चाहिँ मेरो अहिलेसम्मको तारिफ गर्नुभएको छ होइन। लोकगीत हो, मतलब सिङ्गल गीत।
मलाई लाग्छ त्यो गीतले थप चर्चामा पुर्याउने अनुमान चाहिँ गरिसक्नु भएको छ।
म त्यो गीत चल्ला नचल्ला आफ्नो ठाउँमा छ, मेरो आत्मसन्तुष्टि पक्कै पनि हुन्छ त्यो गीतबाट होइन। फर्स्ट टाइम लोकगीत गर्दैछु, मेरो खास लोकगीतलाई सुट गर्ने भोइस होइन होइन।
मेरो चटपटे गीतहरू गाउने भोइस हो, त्यति धेरै राम्रो खाले वाउ खाले होइन, मलाई चाहिँ मेरो चटपटेपन देखेर पनि अलि माया गर्नुभएको होइन। त्यही भएर यो गीत जस्तो हुन्छ त्यस्तै कमेन्ट प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। र तुरुन्तै ताजा खबर चाहिँ अब मेरो पशुपतिमा गीत आएको थियो, त्यसलाई पनि अलिअलि माया गर्दै गर्नु होला। त्यसपछि चाहिँ अहिले चाहिँ सब चर्चाको विषयमा रहेको गीत चाहिँ अब हङकङ मलाए, तपाईँ हामी सबैको 3 करोड नेपालीको घर घरमा बितेको कुराहरू होइन, भइरहेको कुराहरू हरेक दिन अब अहिले सानोदेखि ठुलो बच्चा सबैको भविष्य नै अब परदेश नै हो होइन।
त्यो गाइदिनु न बरु।
उहाँहरूले सबैले अब सानो बच्चालाई सोधे पनि ठुलो भएपछि के भन्छस् भन्दा उहाँहरूको गन्तव्य परदेश नै हुन्छ होइन। सबैको कुरालाई समेटेर बनाएको गीत हङकङ मलाए चाहिँ एकचोटि सबैले माया गरिदिनु होला।
हस् हुन्छ, धेरै धेरै धन्यवाद छ। यो रमाइलो वातावरण, त्यसै गरी आफ्नो विगतको सङ्घर्ष अनुभव हामीलाई सुनाउनु भयो, दर्शकहरूलाई सुनाउनु भयो, धेरै धेरै धन्यवाद छ। यहाँहरूको सबैजनाको चाहिँ साङ्गीतिक यात्राको थप सफलताको शुभकामना हामी लालीगुराँस टिमको तर्फबाट यहाँहरू सबैलाई व्यक्त पनि गर्छौँ र यो समयको लागि हामी तपाईँहरूप्रति निकै आभार पनि व्यक्त गर्छौँ। हवस् त, धन्यवाद।
Thank you.
हस्, thank you so much.
Thank you so much.
Kantipur party.